अब मलाई धेरै साथीहरूले चाहिँ के भन्नुहुन्छ, टाइम नै पुग्दैन सर, टाइम नै म्यानेजमेन्ट गर्न गाह्रो हुन्छ, लोकसेवामा चाहिँ तपाईँको चाहिँ जति लेखे पनि चाहिँ तपाईँको भ्याउँदै भ्याउँदैन भन्नुहुन्छ कि। सबैभन्दा इम्पोर्टेन्ट कुरो भनेको चाहिँ तपाईँको चाहिँ एक्जाममा चाहिँ तपाईँको इम्पोर्टेन्ट कुरो भनेको टाइम म्यानेजमेन्ट हो क्या। टाइम म्यानेजमेन्टमा फोकस गर्नुभयो भने भ्याइएन, छुट्यो भन्ने कुरै आउँदैन। मेरो लागि पनि तपाईँको एक्जाम दिँदाखेरि एमसिक्यूको लागि 1 घन्टा 30 मिनट नै थियो, सेकेन्ड पेपरको लागि 3 घन्टै थियो। तपाईँले अब एक्जाम एटेन्ड गर्दाखेरि पनि तपाईँ जति पनि क्यान्डिडेट हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, सबैको लागि टाइम एउटै हो भनेर भन्न खोजेको। कसैलाई चाहिँ तपाईँको बढी टाइम दिने, कसैलाई थोरै टाइम दिने, त्यो हुँदैन, होइन। टाइम म्यानेजमेन्टको स्किल चाहिँ तपाईँहरूले के गर्नु पर्यो, बुझ्नु पर्यो, जान्नु पर्यो। टाइमलाई कसरी म्यानेज गर्ने? 1 घन्टा 30 मिनट, 1 घन्टा 30 मिनट भनेको कति हो? 1 घन्टा भनेको 60 मिनट अनि प्लस 30 मिनट भनेको टोटलमा तपाईँको चाहिँ 90 मिनट चाहिँ तपाईँलाई के दिएको छ, 90 मिनट चाहिँ तपाईँलाई चाहिँ टाइम दिएको छ एमसिक्यूको लागि भनेर भनिरहेको छु है। 90 मिनटभित्र तपाईँले कतिवटा क्वेसन सल्भ गर्नु पर्यो? 100वटा क्वेसन सल्भ गर्नु पर्यो। 100वटा क्वेसन सल्भ गर्ने भनेपछि एउटा क्वेसन सल्भ गर्नलाई कति मिनट भयो त? एउटा क्वेसन सल्भ गर्नलाई, यो भनेको मिनटमा, एउटा क्वेसन सल्भ गर्नलाई तपाईँलाई कति टाइम छ त? 0.9 मिनट टाइम छ। 0.9 मिनट भनेको कति हो सेकेन्डमा लाँदाखेरि? 9 6 जा 54 भनेको 54 सेकेन्ड एमसिक्यू, हरेक क्वेसनको लागि 54 सेकेन्ड। धेरै क्वेसन चाहिँ तपाईँको चाहिँ एउटै क्वेसनमा बढी अल्झेर चाहिँ तपाईँको चाहिँ अरू क्वेसनहरू छुटाउने होइन भनेर भन्न खोजेको। एउटा क्वेसनलाई 54 सेकेन्डभन्दा बढी टाइम नदिने, आउँदैन भने त्यसलाई स्किप गरिहाल्ने, अर्को क्वेसनमा तपाईँ जम्प गरिहाल्ने, होइन। र लास्टमा फेरि समय बचेछ भने जुन जुन छुटेको छ फेरि त्यो क्वेसनहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर एउटै क्वेसनलाई चाहिँ 2-3 मिनट टाइम दिनुभयो भने अरू क्वेसन चाहिँ तपाईँको छुट्दै छुट्दै जान्छ, टाइम पुग्दैन भनेर भन्न